बढी मन पैसा दिँदा।
हेर्ने।
हेर अस्ति लिची खाएका ती सटासट खाए 500 रुपियाँ त्यो तिर्नै छन्। अझ आज खाने मन लाग्यो अति रुपियाँ त्यो पुराना तिरिकन।
दिनकै खाने। एक फेरि 500 तिरे, एक फेरि 1000 तिरे, एक फेरि 1500 तिरे।
मैले खाएर तिरी त मैले म तेरो पोही भए र रौसी खाने भए पो तिरी त पोही नभए क्या तिर्ने ती त भन् त।
नै खाएर तिरी नै। नै त्यो बाख्रा पाठो बेच्यो त्यो पोही गए पनि किन खाने, दुध बेच्यो पोही गए पनि खाने, घिउ बेच्यो पोही गए पनि खाने, भैँसी पाल्ने बेला रक्सी खाइ यताउता लाग्ने, बाख्रा पाल्ने बेला म घाँस काट्न सक्दैन, घाँस काट्न जा तँ जा भन्ने।
अब के आएर त हेर म 500 दिएँ, 500 दिएँ म।
म दिन्न, म दिन्न, म एक रुपियाँ दिन्न अब।
ओहो
म ताला साला हान्छु, म जान्छु घाँस काट्न जान्छु।
मेरो
जो ज्या छ गर यहाँ
मेरो पेट दुख्यो।
अझ न क्या भयो?
मन के
अझ अल्लै क्या भयो? अझ अल्ले रक्सी खान जान्छु पैसा ल्यायो भने अल्ले अझ ओढ्ने ओढाइदिए क्या भयो र?
मन ओढ्ने ओढाइदियो पैसा दिने त अब के गर्नु, मेरो पेट दुखेर हैरान।
क्या भयो पेट दुख्ने?
ल ओढ्ने ओढाइदियो क्या, ओढाइदियो ओढाइदियो ओढाइदियो।
अझ अपना लिनुपर्ने कि अझ ओढाइदिकन हुने?
नै त 300
ल सोच के यहाँ म घाँस काटी आएँ है।
जब
जा त्यहीँ पढिहान अब ज्या परुन्, म घाँस काट्न गएँ, घाँस काटिन आइगएँ।
गइरहेछ। ओहो ताला लगाइछ, ताला त लगाइछ, चाबी कहाँ लागिरह हो? बड्डीले चाबी कहाँ लागिरह हो? चाबी यहाँ राख्दै थिएँ, यहाँ राखेँ मौका यही थियो, रुपियाँ कहाँ राखेँ भित्र हजुरले रुपियाँ। ए चाबी यहीँ रहेछ, चाबी त रहेछ यहीँ त। ल यही मौका हो, अब 500 दियो त भनेर दिन अहिले अब रुपियाँ यही मौका छ। अब 500 दियो त भनेर दिने क्या, अहिले 15 याद लागियो अहिले। ल ल यही मौका छ। हो केही छैन अहिले ढोका नानी नुनी क्या त त्यही लगाइदिन्छु दे. ल ल 500 दिए भए अहिले 1500 किन जान हो। ल जा अब हने अब गएर खाइहाल्छु दुईवटा सटासट सटा खान्छु। ल अब त जान्छु अब खाना।
घाँसो बारी ल्याइकन भैँसा थाया फालिकन आएँ अब। ल यो कोही ढोका उगाडिया त के अचम्म भयो यो भयो कि? यहाँ रुपियाँ राखेको थिएँ, रुपियाँ भन्ने एउटा जाँदै छैन। अब अघि 500 दिए ल्याए भए हुने थियो, अहिले 1000 रुपियाँ 1500 रुपियाँ लिकन पाइगयो यो बट्टाले। मैले के हेर्ने होला र? ए बट्टा तहबाट ल्याउन नसक्ने भए म कहाँ जाने होला, के हेर्ने होला? कठै ए तहबाट ल्याउन एक जाँदै पनि नसक्ने भए के रक्सी खाएर 500 रुपियाँ 1500 रुपियाँ उडाइकन आउँछ आज। सक्छु म यस्तो गरिकन सुधार्न? ए दिन काट्न धगुन आँटो, म पैसा कमाउनु पनि सकिँदैन, कमाउनु छैन खानु मात्रै छ, कमाउनु छैन खानु मात्रै छ। म कहाँ गइकन के हेरौँ, म कहाँ जाउँ भयो? कोही छैन घर थियो, गयो बाउ पनि कहिले गर्नु।
त नपठाउनु 2-4 दिन भनियो मैले, पछि पठाए पनि भन्ने कुरा यसले आजैबाट सुरु गर्ने यसले घाँस काट्न होइन, ऊ रिसाउने भयो होइन, कस्तो दुःख दिने रहेछ भन्ने भयो त।
कान्छीलाई घाँस नपठाउने। हो,
त्यो क्या बसी बसी खान आइयो र
अब यो अहिले अस्ति त्यो भन्दा मलाई छुट्याइदिए छुट्याइदिए भन्नु लागेको थिएँ।
मलाई छुटाइदियो भने यसो मैले
उसलाई काम गराउनु पर्छ, उसलाई पनि गराउनु
अब त्यही भने त अब बरु के गर्नुपर्ने, अब बरु
पर्छ। केही रहन्छ तपाईँको बाध्यता, केही रहन्छ, किन ल्याउनु भएको है?
यो समस्या खाएका यही त हुन्छ। यो सौता रहनु कोही रहनु नहुने हो, सौता ल्याउने काम बगाएर बेकार ल्याइसकेपछि अब फाँटो भयो, उहिले निकाल्नु त भएन त, आइसक्यो बाहिर भन्नु पनि भएन।
यो त ल्याउनु भयो, त्यो अब अग्राको माया गरेर ल्याएको,
बाहिर भन्नु पनि भएन।
भर्खर माया लाग्यो कि अलि पहिलादेखि हो?
ए हुन त पहिलादेखि हो, ल्याउने त अहिले हो, 2-3 वर्ष पहिलाको कुरो हो।
माया पहिलादेखि लागेको थियो।
माया पहिलादेखि त्यही भएर त उसले छोडिनु त मलाई, त्यही भएर त आइयो। ऊ गुठीले नलिने भयो कि
उ बेला मन छोडिने त
अहिले त्यो कान्छीलाई बोलाउन सक्नुहुन्छ? सकिन्न।
अहिले सकिँदैन, सकिने बरु त्यो कारण के गर्ने मिलाउने गर्नु पऱ्यो।
अब मिलाउने केही होइन, आफ्नो भए सम्पत्ति बराबर बाँडिदिने दुवैलाई।
त्यो
सम्पत्ति बाँड्ने हो र के बाँड्ने हो, अब यो त्यही छ। अब यो भैँसी चाहिँ यो दुईवटा घर छन्, अब मैले मिलाइदिने बरु।
घर त दुईवटा छन्, ठिकै भयो।
एउटा यो घर यहीँका भयो, अब एउटा घर कान्छीको भयो, अब भैँसी चाहिँ एउटा,
त्यही त, घर अब दुईवटा छन्, सजिलो भइगयो।
भैँसी चाहिँ एउटा, भैँसी के अरे बाँड्ने,
घर दुईवटा दिइदिनु,
भैँसी एउटा
एउटा भैँसी भयो के अरे बाँड्ने।
भैँसी एक छ, एक भैँसी छ भनेपछि भैँसी चाहिँ जेठा दिनु।
नै त्यस्तो हुँदैन, भैँसी जेठीलाई हुँदैन, त्यसको आधा आधा हाल्नु पऱ्यो।
अगाडि भाग जेठीको, कान्छीको पछाडि भाग बनाउनु पर्यो, त्यो मिलाउनु पर्यो क्या।
पछाडि के कान्छीलाई गर्नु पर्यो, कान्छीले मल सल सोर्ने त्यहाँबाट यताउता गर्नु लाउनु
कान्छीलाई दुहुने मात्रै अरे,
हो त्यही कान्छीको हुन्छ।
पऱ्यो होइन, मल सोर्ने यताउता गर्ने, अनि जेठले घाँस सास काट्ने, घाँस काट्ने, भैँसी धुने, अनि दुध खाने।
मल सोर्ने खाट्यो भने ज्यापुवा रोटु जेठीले घाँस काट्ने अगाडि भाग नै भैँसी दिने त कान्छीकै हुन्छ। अगाडि भाग अब
दुध खाने कान्छी
भैँसी सुन्नु, भैँसी चाहिँ
यसो भयो, म भन्छु भैँसी अगाडि भागको भइगयो, पछाडि कान्छी भइगयो। अब सिरुवान बाँड्ने भए चाहिँ एउटा त काट्नु भएन, केही भएन होइन। राति कान्छीको, दिउँसो जेठीको बनाउनु पऱ्यो,
त्यो हुँदैन। यसो गर्नु,
काँडा त हुने भयो।
नै बराबर बनाउनु पऱ्यो।
मैले भने मान्ने यसो गर्नु, भैँसीको पनि पछाडि भाग कान्छीले बनाउने भने त्यो तल्लो भाग पछाडिको टाउकातिरको भाग कान्छीलाई दिनु, तल्लो भाग जेठतिर दिनु।
के गर्नु पऱ्यो? हो त्यो गर्न सकिन्छ नै, त्यो मिल्दैन। तल्लाङ कान्छीलाई, उपलाङ जेठीलाई, त्यो भए
यो पुरानो घर हो, त्यो नयाँ
पुरानो घर होइन,
यो जेठीलाई
घर आफू बस्ने अरे,
पुरानो घर कान्छीलाई, पुरानो कान्छीलाई, पुरानो
जेठीलाई कान्छीलाई
पुरानो जेठीलाई अरे।
कान्छीलाई दिने, नयाँ जेठीलाई दिने।
यो जेठीलाई। हो यता त मिल्छ।
त्यसो अनि अन्न अनाज पनि बराबर बाँड्नुहोस्।
त्यो त सकिन्छ, त्यो बाँड्नु केही भएन। अब छुट्टिने काम भर्छ नछुटिनु भन्नु भने मैले
अब मिलेर बसेपछि त तपाईँले मिलाउनु सक्नुहुन्न।
उत्तर काम बडा बवाल त भयो त,
अब तपाईँ थाहा भएको तपाईँको।
थाहा त भएको त।
त्यही भनिएन मैले।
अब कान्छीलाई तपाईँ काम नगराउने हुनुहुन्छ, भोलि गरौँला, वडामा आउँदै कार्यालयमा आउनु।
वडामा
आज मौखिक घर सल्लाह के गर्नु भनेपछि कान्छीलाई सल्लाह के गर्नु भने घर तेरो नयाँ पुरानो हुन्छ, अन्न पानी त घरका भाँडाकुँडा बराबर बाँडिन्छ, एक छाक खाना म बेलुका खाना म जेठीसँग खान्छु, बिहान खाना कान्छीसँग खान्छु।
भर्छ भर्छ त्यो मिलाउने, त्यो नछुटिने।
त्यो लोग्ने नछुटिने, दुईटी अलग अलग गर्छन्, खान्छन्, बाँडिदिनु, जग्गा पनि बाँडिदिनुहोस्।
यसको चित्त बुझ्नु पऱ्यो त है त। सब सब त्यो मिल्यो।
ल
ल ल झगडा ल ल हुन्छ हुन्छ।
भोलि वडामा आउनु है। ल।